मुस्ताङ नेपालको गण्डकी प्रदेशको हिमाली जिल्ला अन्तर्गत सुन्दर प्राकृतिक, सांस्कृतिक तथा ऐतिहासिक विविधताले भरिपूर्ण एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो मुस्ताङ। नेपालको मरुभूमि भनेर चिनिने यस ठाउँमा चुरा पर्वत श्रृङ्खला, खोला, घाँसे मैदान, चिसो हावापानी, सफा झरना र तालहरूका साथै चौतर्फी हिमालहरूको आनन्द लिन सकिन्छ। समुद्री सतहदेखि 2600 मिटरदेखि 8000 मिटरको उचाइमा फैलिएको यो जिल्ला नेपालको अति उत्तरी भागमा पर्दछ। तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङमा विभाजित यो जिल्लामा जोमसोम, कागबेनी, मार्फा, मुक्तिनाथ, लोमान्थाङ जस्ता क्षेत्रहरू प्रसिद्ध छ। यो जिल्लाको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, उत्तरमा चाइना र दक्षिणमा म्याग्दी जिल्ला रहेको छ। हेलो एभ्रिवान, सेवारो। आजको मुस्ताङ भ्लगमा तपाईहरुलाई स्वागत छ। यो मेरो युट्युब च्यानल नामसाङ्यम। अलरेडी सब्स्क्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस् आजको यो भ्लगमा सँगै मुस्ताङ घुमौँ। काठमाडौँबाट यात्रा सुरु गरेर मुगलिङबाट पृथ्वी हाइवे हुँदै त्यो एक रात र भोलि बिहान पोखरामा बिताएपछि कास्की र पर्वत जिल्ला हुँदै म्याग्दी जिल्लाको सदरमुकाम बेनी पुग्दा फेरि रात पर्यो। दोस्रो रात बेनीमा आराम गरेपछि भोलि बिहानै हामी अघि बढ्यौँ। कालीगण्डकी खोलाको किनारै किनार पहाडहरूको बीचबाट एडभेन्चरस बाइक राइड गर्दै जाँदा दायाँ र बायाँका हरियो पहाडलाई चिरेर हिमालको हिउँ पग्लेर झरेको मनमोहक झरनाहरूको दृश्यले मन मस्तिष्कलाई स्वर्गीय आनन्द पुर्यायो। झन् अघि बढ्दै जाँदा माछापुच्छ्रे हिमाल देख्दा त हर्षले मन उड्न थाल्यो। त्यसमाथि पनि घामको किरणले छोएपछि देखिने त्यो हिमालको दृश्य अझै पनि मेरो आँखामा झलझलै छ। बेनी जोमसोम हाइवे अन्तर्गत अघि बढ्दै जाँदा अर्को आकर्षक गन्तव्य हो रूप्से झरना। धौलागिरी अञ्चलको म्याग्दी जिल्लामा पर्ने रूप्से झरनाको उचाइ 984 फिट अग्लो रहेको छ भने बाटोको एकपट्टि कालीगण्डकी खोला बग्छ भने अर्कोपट्टि रूप्से झरना झरेर त्यही खोलामा मिसिन्छ। झरनाको सौन्दर्य र शीतलताले थकान मेटाएर त्यही बेनी जोमसोम राजमार्ग पछ्याउँदै अघि बढ्दै जाँदा धौलागिरी हिमालको दर्शन गर्न पाइन्छ। घुमेको खुल्ला चौडा बाटो, दायाँ बायाँ हरियो पहाड, पहाडमाथि बादल र बादलमाथि धौलागिरी हिमाल, सायद स्वर्गको अनुभव यस्तै हुँदो हो। 26,795 फिट अग्लो धौलागिरी विश्वको सातौँ अग्लो हिमाल हो र नेपालको गौरव पनि। फाइनल्ली धौलागिरीको दर्शन हुँदै मुस्ताङ जिल्ला पनि छिरिसकियो।
मुस्ताङ? ए, तिम्रो नाम के हो?
साना साना मुस्ताङका क्युट नानी बाबुहरूसँग कुरा गर्दै अब हाम्रो अर्को भेरी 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 ब्युटिफुल गन्तव्य हो छक्ताङ झरना। धौलागिरीको हिउँ पग्लेर हरियो पहाडलाई चिर्दै झरेर बनेको झरना हो छक्ताङ झरना। यसको पानी पनि बगेर बाटो अर्कोपट्टि रहेको कालीगण्डकी नदीमै मिसिन्छ। जिन्दगीभरि नबिर्सिने अनुभव मनमा कैद गर्दै हामी त्यही बाटो काली गण्डकीको किनारै किनार अघि बढ्यौँ। घरि धुलो उड्ने सुक्खा बाटो त घरि हरियो डाँडै डाँडा भएको पहाड। जोमसोम पुगेर खाना खाइयो अनि अघि फेरि कागबेनीतर्फ अघि बढियो। कागबेनीबाट माथि लागेपछि अप्पर मुस्ताङ सुरु हुँदो रहेछ। तर अफसोस, हाम्रो एउटा बाइकले माथि तान्न सकेन। एकजना अर्को नयाँ साथीको हेल्प लिने कोसिस गऱ्यौँ, तर त्यो पनि अलि माथि पुगेपछि असफल भयो। नयाँ साथीलाई धन्यवाद दिएर बिदाई गर्दै हामी फेरि कागबेनीतर्फ एउटै बाइकमा तीनजना फर्कियौँ। त्यसपछि मुक्तिनाथ दर्शन गर्न लाग्यौँ। मुस्ताङको 3800 मिटर उचाइमा रहेको मुक्तिनाथ मन्दिर हिन्दू र बौद्धिस्ट धर्मावलम्बीहरूको धार्मिक स्थान हो। मुख्य मन्दिर पुग्न 300 पाइलाको सिँढी चढेर पूजा गरेर मन्दिर वरिपरि रहेको 108 धाराबाट झर्ने हिमाली पानीमा नुहाएर पाप पखालिने विश्वास रहेको छ। मुख्य मन्दिर र 108 धारा बाहेक यहाँ अरू पनि मन्दिरहरू, बौद्ध पार्क, बौद्ध मूर्ति र थप मन्दिरहरू पनि रहेको छ। सिँढी चढ्न नसक्ने भक्तजनहरूको लागि भरियाको पनि व्यवस्थापन रहेको रहेछ। मुक्तिनाथको दर्शन गरिसकेपछि हामी फेरि जोमसोम हुँदै मार्फा फर्कियौँ र आजको रात मार्फा घुमेर त्यहीँ आराम गर्ने निर्णय भयो। 2650 मिटर उचाइमा रहेको मार्फा भिलेजको विशेषता भनेको परम्परागत घरहरू, ढुङ्गाले बनेका गल्लीहरू, स्याउ खेती र स्याउको लोकल रक्सी अनि त्यहाँको लोकल परम्परा, वेशभूषा र युनिक जियोग्राफिक स्ट्रक्चर रहेको छ। आज चौथो दिन त्यही बेनी जोमसोम राजमार्गबाट एउटा झुलुङ्गे पुल हुँदै कालीगण्डकी खोला कटेर 10-15 मिनटको बाइक राइडपछि अहिले हामी धुम्बा लेकमा छौँ। यसको आफ्नै धार्मिक विशेषता भए पनि मैले चाहिँ यो ताललाई कबड्डी 4 मुभीको काजी र शान्तिको मिलन भएको ठाउँ भनेर चिने। खुल्ला निलो आकाश, हल्का बादल, कतै सुक्खा पहाड त कतै हरियो पहाड, अनि त्यसको बिचमा शान्त र सफा पानी भएको धुम्बा ताल। हेर्दा हरियो भए पनि धुम्बा तालको पानी छुन मनाइरहेको छ। अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट अन्तर्गत पर्ने यस तालको भ्रमणले मन मस्तिष्क आनन्दित बनायो। अझै धेरै ठाउँहरू अवलोकन गर्न बाँकी भए पनि अर्थ र समयको अभाव भएकोले अर्को पटक फेरि आउने बाचा गर्दै हामी केटिएमतर्फ लाग्यौँ।
तपाईहरूलाई यो मुस्ताङ भ्लग कस्तो लाग्यो? मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईहरूलाई पनि एकपटक मुस्ताङ त अवश्य जान मन लागेको छ होला। यदि तपाईहरूलाई मन लागेको छ भने कमेन्ट गरिदिनु होला र अलरेडी गइसक्नु भएको छ भने आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला। अहिलेको लागि यति नै। See you in next video.